नमस्कार दर्शकवृन्द, स्वागत छ योहो टेलिभिजनको विशेष सन्दर्भमा। म शारदा थापा। योहो टेलिभिजनको विशेष सन्दर्भमा आज हामीले विषयवस्तु उठान गरेका छौँ नेपालको राजनीतिक विषयलाई नै, जहाँ प्रतिपक्षी कङ्ग्रेसको भूमिका अब के हुन्छ भन्ने विषयमा धेरैले प्रतीक्षा गरिरहेका थिए। तर प्रतिपक्षको भूमिका अहिले देखेर आम जनताहरू यति बेला सरकार पक्षभन्दा पनि प्रतिपक्षप्रति आक्रोशित भएको आभास हुन्छ। सडकबाटै भए पनि जनताको मुद्दालाई सशक्त रूपमा सदनसम्म पुर्याउनको लागि जिम्मेवारी पाएको नेपाली कङ्ग्रेस यति बेला आफ्नो भूमिका विहीन बनेको छ र आफ्नै गुटबन्दी अनि आफ्नै भागबण्डामा नेपाली काङ्ग्रेसका सभापति संवैधानिक भागबण्डा खोज्नको लागि लागिरहेको भन्ने आरोप यति बेला लागिरहेको छ नेपाली कङ्ग्रेसलाई। र यही बीचमा नेकपाको विवाद चरम उत्कर्षमा पुगिरहेको छ र यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही दिन अगाडि नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भेटिसकेपछिको राजनीतिक तरङ्ग फेरि छुट्टै रहेको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको निमित्त आज हामीले स्टुडियोमा विशेष सन्दर्भमा निम्ति आएका छौँ नेपाली काङ्ग्रेसका नेता, जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ र केन्द्रीय अनुशासन समितिका संयोजक हुनुहुन्छ भीष्मराज आङदेम्बे। हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद शारदाजी।
जस्तो अब धेरै कुरा हामीले यो समयावधिमा भूमिका बाँधिरहन जरुर छैन, सबै कुराहरू छर्लङ्ग जगजाहेर भएर आइरहेको छ। केही दिन अगाडि मात्रै पछिल्लो शनिबार तपाईँहरूको आफ्नो पार्टीको सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली, जो नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ बीचको भेटघाटलाई लिएर यति बेला नेपाली कङ्ग्रेस अब सत्तामा जान लाग्यो, नेपाली कङ्ग्रेसलाई चाहिँ सत्ताको लागि विभिन्न पदहरूको चाहिँ यति बेला प्रधानमन्त्रीबाट नेकपाका पार्टी अध्यक्षबाट अफर आयो भन्ने कुराहरू आएको छ। यसबारेमा तपाईँको धारणा के हो, कतिको जानकार हुनुहुन्छ, के छ?
होइन, एउटा के छ हाम्रो नेपालीको यो के भन्ने, यो अब प्रवृत्ति भन्ने कि या के भन्ने, यो चाहिँ नि तपाईँको कागले कान लग्यो भन्दैमा कान नछामिकन कुद्ने एउटा चलन पनि छ। यद्यपि हल्ला बाहिर आयो र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ प्रतिपक्षी दलको नेता र सत्ता सञ्चालन गर्दै गरेको राजनीतिक पार्टीको अध्यक्ष र मुलुक सञ्चालन गर्ने प्रधानमन्त्री बीचको भेटघाटलाई यो अर्थमा अर्थ राख्न जरुरी छैन।
होइन, त्यो समयको कारणले गर्दाखेरि होला नि।
किन भन्दा होइन, म भन्छु मैले किन भन्दाखेरि समय अप्ठ्यारो छ, त्यो अप्ठ्यारो हाम्रो कारणले छैन नि, अप्ठ्यारो प्रतिपक्षको कारणले छैन। अप्ठ्यारो त प्रतिपक्षको कारणले त अप्ठ्यारो भएको भएदेखि या प्रतिपक्ष त्यो ढङ्गबाट चाहिँ नि साह्रै धेरै चाहिँ नि स्खलित भएको भए विचारले या चाहिँ नि व्यवहारले त्यतिखेर चाहिँ नि सत्तापक्षसँग के आश गर्यो भन्ने ढङ्गबाट यसलाई अर्थ्याउन एउटा अर्थ लाग्ला। तर आज त स्वयं सत्तापक्ष अल्मलिएको अवस्था छ र प्रतिपक्षले सत्तापक्षलाई चाहिँ नि उनको हैसियत जुन आकारमा नेपाली जनताले दिएको छ त्यसको सम्मान गरेर मुलुकलाई चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर र अप्ठ्यारो परेको बेला यो पेन्डामिकको बेलामा चाहिँ यो खालको सत्ता सञ्चालन गर्दै गरेको पार्टी जसलाई चाहिँ नि प्रतिपक्षले यति धेरै आरोप र प्रत्यारोप भूमिकाहीन भनेको छ, के भनेको छ, यसको बावजुद पनि भूमिकाहीन भएको छ भनेपछि त सत्तापक्षलाई राम्रो भएको होला नि त। त्यो राम्रो पाटोलाई चाहिँ नि जनताको पक्षमा है अहिलेको यो कोभिड-19लाई चाहिँ नि चाहिँ तपाईँको जनतालाई यो रोगबाट चाहिँ नि जनतालाई चाहिँ नि सुरक्षित पार्नका निम्ति र चाहिँ फ्रन्ट लाइनमा लड्दै गरेका चाहिँ जोसुकै किन नहुन् उहाँहरूको चाहिँ स्वास्थ्य सुरक्षाको चाहिँ चिन्ता गरेर उहाँहरू मार्फत चाहिँ जनतालाई सुरक्षित गराउने अभियानमा चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर भन्नका निम्ति उनीहरू झन् थप सचेत हुनुपर्ने हो होइन। त्यसले गर्दाखेरि आज त्यस्तो भइ नराखेको बेलामा चाहिँ नि र यही बिचमा चाहिँ नि सत्तापक्षको नेतृत्व गर्दै गरेको चाहिँ प्रधानमन्त्रीले प्रतिपक्षको दलको नेतालाई बोलायो र त्यो बोलाउने साथ चाहिँ नि यो र त्यो भयो भनेर चाहिँ यसलाई चाहिँ साह्रै ठुलो चाहिँ बडेमाको चाहिँ विषयवस्तु बनाएर अर्थको बेअर्थ लगाउनु पर्ने खासै मैले जरुरी देखेको छुइनँ।
होइन, ठिक छ, अर्थको बेअर्थ लगाइरहन जरुर छैन, तर भन्न खोजेको यहाँनिर के हो भन्दाखेरि त्यसरी अब पार्टी सभापति र प्रधानमन्त्रीको जुन भेटघाट शनिबार भयो, त्यसपछि 2 दिनपछि मात्रै थाहा हुनु, त्यसपछि फेरि के विषयमा छलफल भयो त भन्ने कुराको चाहिँ पुष्टि भएर बाहिर नआउनु, यो कुराहरूले गर्दाखेरि चाहिँ यो तरङ्ग आएको हो नि त। खासमा के भयो त, के कुरा भयो त?
होइन, जस्तो होइन प्रधानमन्त्री र प्रतिपक्षी दलको बिचमा चाहिँ नि समसामयिक राजनीतिको विषयमा होइन, अहिलेको विषयमा उहाँहरूको बिचमा जे जस्तो कुराहरू भयो होइन, त्यो कतिपय कुराहरू बाहिर आएका पनि छन् र कतिपय कुराहरू चाहिँ नि आउने क्रममा पनि होला नि, ती सबै कुराहरू आउँछन्, यसलाई अन्यथा लिइराख्नुपर्ने जरुरी भएन।
स्वाभाविक हो, ल भेट्नु ठिक छ, यसमा केही पनि भएन।
तर जहाँसम्म सवाल चाहिँ नि प्रतिपक्षी दलको नेताले चाहिँ नि त्यहाँ गएर प्रधानमन्त्रीसँग भेट्यो र चाहिँ नि अब चाहिँ बाहिर हल्लामा आएको जस्तै गरी चाहिँ अब सत्तामा चाहिँ जाँदैछ या चाहिँ सत्ता साझेदारीको चाहिँ कुरा भइराखेको छ भन्ने ढङ्गले जुन खालको कुराहरू आयो, यसमा म स्पष्ट साथ के कुरा भन्न चाहन्छु भन्दाखेरि यद्यपि पार्टीको प्रवक्ता मार्फत, नेपाली कङ्ग्रेसको प्रवक्ता मार्फत यसको आधिकारिक धारणा पनि बाहिर सार्वजनिक भइसकेको छ र अहिले भर्खरै मात्रै सार्वजनिक भएको पनि होइन, यो हल्ला योभन्दा अगाडि पनि चलेको थियो। त्यो बेलामा पनि चाहिँ नि हाम्रो पार्टीको चाहिँ प्रवक्ता मार्फत पार्टीको आधिकारिक धारणा आएको छ र अहिले होइन, मैले त्यही भन्दैछु।
होइन, अहिलेको परिस्थिति अलिक कठिन छ नि त।
त्यसले गर्दाखेरि अहिले यो कठिन परिस्थितिको बेलामा, कठिन त मैले अघि पनि भने, कठिन यो त राज्यले सिर्जना गर्यो यो कठिन, यो कठिनाइलाई राज्य र प्रतिपक्ष सबै मिलेर चाहिँ यसलाई फेस टु फेस गर्नुपर्ने बेलामा चाहिँ नि राज्यले प्रतिपक्षलाई त वास्ता गरेन नै होइन, यसलाई चाहिँ महत्त्वहीन त सम्झ्यो नै, सँगसँगै प्रतिपक्षले चाहिँ आफ्नो महत्त्व उसले राज्य सत्ता सञ्चालन गर्नेले आफूलाई कसरी हेर्छ भन्ने भन्दाखेरि पनि प्रतिपक्षले चाहिँ अहिलेको अप्ठ्यारोको बखतमा आफ्नो जिम्मेवारीलाई महसुस गरेर बाहिर अहिले जसले जेसुकै भने पनि आफ्नो आकार जत्रो अवस्थामा छ होइन, संविधान सभाभित्र या सङ्घीय संसदभित्र नेपाली कङ्ग्रेसको जुन हैसियतमा उसको आकार छ त्यही आकारको या चाहिँ त्योभन्दा बढ्ता उसले आफ्नो हरेक राष्ट्रियताका सवालमा भन्नुहोस् या चाहिँ अन्य विविध चाहिँ महत्त्वपूर्ण विषयहरूमा आफ्नो विचार त राखेकै छ होइन। र चाहिँ बाहिर पनि नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो कुरा राखेको छ, यसलाई चाहिँ नेपाली कङ्ग्रेसले टोटली कुरै राखेन या चाहिँ महत्त्वहीन भयो या चाहिँ यिनले गर्दै या चाहिँ सडकमै ओर्लिएर चाहिँ अब लापै खेल्ने कुस्ती नै खेल्ने खालको वातावरण सिर्जना नगरिन्जेलसम्म हुँदैन भन्ने खालको कुरा होइन। लापा र कुस्ती खेल्ने कुरा एउटा होला, तर आन्दोलनका स्वरूपहरू समय सँगसँगै चाहिँ अब बदलिएर आउँछ, यसमा कुनै शङ्कै छैन, बुझ्नु भएन। त्यसले गर्दाखेरि
ठिक छ। अब छ नि, जस्तो सभापति देउबा र प्रधानमन्त्री ओली बीच के विषयमा कुरा भयो त?
होइन, अब के विषयको कुरा भयो भन्दाखेरि अब उहाँहरूको बिचको कुराहरू भए होइन, अब उहाँहरूको बिचको कुराहरू अब मैले यहाँनिर यो विषयमा ठ्याक्कै यही विषयमा कुरा भयो भन्ने कुरा भएन।
जस्तो अब संवैधानिक निकायको नियुक्तिको विषयमा भन्ने कुरा छ होइन?
जहाँसम्म संवैधानिक कुरा छ होइन, बाहिर हल्ला त्यसरी आएको छ, तर जहाँसम्म लाग्छ कतिपय कुराहरू त जस्तो प्रतिपक्षी दलको चाहिँ नेतालाई कन्फिडेन्समा लिएर होइन, कन्फिडेन्समा लिनै पर्छ। हेर्नुहोस्, यो चाहिँ संवैधानिक चाहिँ मुलुक हो भने, यदि लोकतान्त्रिक मुलुक हो भने कुनै पनि सरकारले प्रतिपक्षी दलको नेतालाई कन्फिडेन्स, कति त प्रतिपक्षी दलको नेतै चाहिँ कतिपय संवैधानिक परिषदमा त रहनुपर्ने हुन्छ नि त होइन। त्यसले गर्दाखेरि कतिपय यस्ता विषयहरू छन्। यद्यपि नेपाली कङ्ग्रेसले चाहिँ नि संवैधानिक आयोगहरूमा चाहिँ आफ्नो भाग खोज्यो र यो अप्ठ्यारोको बेलामा बोलेन र भागैमा मात्रै चाहिँ भागकै लागि मात्रै बसिराख्यो भन्ने कुरा चाहिँ नि गलत हो, त्यो चाहिँ नि गलत हो। फेरि
हो, यही आरोप छ। यसलाई कसरी गलत हो भनेर तपाईँहरू भन्नुहुन्छ?
होइन, अब यसलाई कसरी गलत हो भनेर अर्थ्याउनको लागि अब यो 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 भनेर चाहिँ भनेर चाहिँ अर्थ्याउने कुरा त भएन।
होइन, अहिले त नेपाली कङ्ग्रेसलाई जस्तो सरकारलाई दबाब दिनुको सट्टा आफै भागभन्डा खोजेर हिँडिरहेको छ भनेर चाहिँ
तर चाहिँ समयले होइन भागभन्डा खोजेर कहाँ हिँड्यो नेपाली कङ्ग्रेस? मैले भने यही मैले भन्नु खोजेँ तपाईँलाई कि अहिले जसरी चाहिँ आरोप लगाउने कोसिस के गरियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले संवैधानिक आयोगहरूमा आफ्नो भागभन्डा खोज्यो भनेर चाहिँ बाहिर हल्ला गरेको छ।
त्यही भएर भेटघाट भयो भन्ने चलन फेरि
होइन, भेटघाट त मैले अघि भन्ने, भेटघाट त मुलुकको प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा त्यो पनि होइन विभिन्न कोणबाट जसरी मुलुकमा विभिन्न चाहिँ अहिलेका घटनाक्रमहरू विकसित भइराखेको छ, यस विषयमा चाहिँ आफ्ना विचारहरू राख्नका निम्ति या चाहिँ सरसल्लाह गर्नका निम्ति भेटघाट हुनुलाई अन्यथा लिने कुरा भएन।
होइन। ठिक छ, त्यो भेटघाटलाई हामीले अस्वाभाविक नमानौँ, तर अनि यो भेटघाटलाई किन लुकाइयो त?
होइन, लुकाएको कसरी छ त? लुका होइन, यो थुक्क मलाई 2 दिन अगाडिदेखि थाहा छ सबैलाई, बाहिर मिडियामा त आएकै छ भेटघाट भयो भनेर, कुराकानी त भयो भनेर भएको छ।
2 दिनपछि कसरी थाहा भयो त यहीँको त्यहीँ यसरी? होइन, भेट पछिको 2 दिनपछि मात्रै सार्वजनिक भयो नि त भेट भयो अरे भनेर।
त्यस्तो होइन, त्यस्तो छैन। 2 दिन पछाडि मात्रै सार्वजनिक भयो या चाहिँ एकदम लुका, प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचको भेटघाटलाई लुकाउनु पर्ने कारण के छ र भने मैले भने छैन, त्यो भेटघाटलाई लुकाइएको छैन होइन, त्यसले गर्दा लुकाउनु पर्ने कारण पनि छैन।
होइन, यही कुरा आएको भएर।
र जहाँसम्म कुरा तपाईँको अब होइन, हल्ला त होइन, हल्ले खल्ली त हिजो अस्ति पनि छ होइन, हल्ला खल्ला छ, हल्ला खल्ला त चलेकै छ।
तर सोमबार मात्र बढी हल्ली हल्ली भयो नि त, शनिबार भेटेको होइन, अनि आज पनि छ, अब त भइरहन्छ नि त फेरि।
तर यो खालि के छ भन्दाखेरि हल्लैको मार्केट बढी छ होइन, हल्ला खल्ला बढी बढी हुँदाखेरिकै चाहिँ मार्केट बढी चलेको जस्तो सुनिन्छ।
अनि यो बढी गोप्य राख्न खोज्दाखेरि यो
तर होइन, गोप्य राखिया छैन। किन भन्दाखेरि जसरी एउटा प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री बिचको भेटघाट, त्यो पनि बालुवाटार जो चाहिँ अहिले चाहिँ बहसको केन्द्रमा छ बालुवाटार अहिले हेर्नुहोस्, देशी मात्रै होइन विदेशीसम्मको भेटघाटले भएको हो, त्यहाँनिर त चौतर्फी आँखाहरू बसेकै होला नि, के लुकाउनु सकिँदैन होला त्यहाँको भेटघाटलाई? त्यसले गर्दाखेरि लुकाइएको भन्ने कुरै होइन।
भनेपछि लुकाएको पनि होइन भेटघाट तपाईँको भनाइमा, तपाईँको आफ्नो धारणा
होइन, भेटघाट त्यहाँ प्रधानमन्त्रीजीले चाहिँ नि प्रतिपक्षी दलको नेतालाई भेट्नका निम्ति उहाँले आग्रह गरे हो र प्रतिपक्षी दलको नेता चाहिँ उहाँसँग सामान्यतया भेट्ने चलन यो एउटा चाहिँ यो औपचारिकता पनि हो होइन, यो भेटलाई अन्यथा लिने कुरा पनि होइन।
भागभण्ड पनि।
र जहाँसम्म भागभन्डाको कुरा छ, भागभन्डाको लागि नेपाली कङ्ग्रेसले कम्तीमा पनि अहिलेको यो सरकारसँग यो भागभन्डामा यो भाग यो यसो भनेर मागेको पनि छैन र माग्दैन पनि, यो चाहिँ कन्फर्म हो। फेरि
अब जस्तो छ नि, अहिले कङ्ग्रेस धेरै ठाउँमा चुकेको छ, कतिपय ठाउँमा लोभ लालचले कङ्ग्रेस झुकेको पनि छ भन्ने खालको तपाईँहरूमाथि आरोप छ, तपाईँहरूको आफ्नो पार्टीमाथि होइन। यो नेपाली कङ्ग्रेस किन यसरी चाहिँ प्रतिपक्षमा बसेर सशक्त रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्न नसकेको, तपाईँहरू आफै पनि स्वीकार्नुहुन्छ हामीले सशक्त रूपमा आउन अगाडि सकेनौँ भनेर होइन? यो के कारणले यस्तो भइरहेछ? आफ्नै एउटा तरिकाले मात्रै अगाडि किन बढिरहेछ?
होइन, मैले एउटा कुरा नबुझेको के छ भन्दाखेरि, जस्तो स्वीकारिएको भन्दाखेरि नेपाली कङ्ग्रेसले आफ्नो प्रतिपक्षी दलको प्रतिपक्षीको हिसाबले चाहिँ नि संसदमा आफ्नो भूमिकाको निर्वाह गर्ने भनेको के हो, मैले यो कुरा बुझिसकेको छैन अहिलेसम्म। अब प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने भनेको त्यहाँनिर राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ आफ्नो विचार राख्ने, त्यो विषयमा नेपाली कङ्ग्रेसले आफ्नो कुरा राखेको छ, चाहे त्यो राष्ट्रियताका सवालमा होस्, चाहे त्यो संवैधानिक चाहिँ परिधिभन्दा बाहिर राज्य जान खोज्यो, सरकार जान खोज्यो भने त्यस विषयमा होस्, या अन्य मुलुकमा घटेका हत्या, हिंसा, बलात्कार र चाहिँ अन्य विविध कुराहरूमा नेपाली कङ्ग्रेसले सशक्त रूपमा आफ्ना कुराहरू उठाएकै छ। अब महत्त्वपूर्ण अब त्यहाँनिर चाहिँ सशक्त भूमिका निर्वाह गर्ने भनेको सङ्घीय संसदमा चाहिँ प्रतिपक्षले चाहिँ कुर्सी उचा फेर्ने, उखेलेर फ्याल्ने या लापै खेल्ने या चाहिँ कुटाकुटे गर्ने हो भने त्यसको त के अर्थ भएन।
त्यो त तपाईँहरूको एउटै भर्सन आउँछ क्या सबै नेताहरूको, अब लापै खेल्ने, कुस्ती खेल्ने, होइन होइन ठिक छ, यो प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि स्वरूप परिवर्तन गर्नुपर्छ, पहिलाको जस्तो छैन भनेर भन्नु भएन।
होइन, कुरै त्यही हो त, कुरै त्यही हो नि त। होइन, त्यसको लागि
स्वरूप परिवर्तन गरेर चाहिँ के भयो त, खै त जनताले देखेको भन्ने कुरा हो कि?
होइन, यस्तो छ जस्तो होइन, जनताले नदेखेको भन्ने कुरा पनि छैन, होइन, जनताले देखेको छ।
बुँदागत रूपमा यहाँले भनिदिनुहोस् न त।
तर अहिले अवस्था कस्तो छ भन्दाखेरि नेपाली कङ्ग्रेस आफै पनि आफ्नो चाहिँ 14औं महाधिवेशनको सङ्घारमा छ, होइन, र 14औं महाधिवेशनको सङ्घारमा कतिपय चाहिँ नेतृत्वहरूको बिचका चाहिँ नेतृत्वका निम्ति गरिने प्रतिस्पर्धाले कतिपय कुराहरूलाई चाहिँ जुन ढङ्गबाट चाहिँ एकदम स्मुथली र सशक्त ढङ्गबाट चाहिँ जनताको माझसम्म पुग्नुपर्ने हो, त्यो कुराहरूलाई चाहिँ मलाई लागेको है यो त्यो कुराहरू चाहिँ सायद यी सब कुराहरूले त्यो चाहिँ जुन ढङ्गबाट चाहिँ बाहिर प्रतिपक्षबाट सङ्घीय संसदमा या अन्य कुनै पनि ठाउँहरूबाट चाहिँ व्यक्त गरिएका विचारहरू बाहिर जान सकेन कि, होइन, र नेतृत्वहरूको बिचमा भएको आपसी प्रतिस्पर्धाले यी जेन्युन कुराहरू जो जनताको बिचमा जानु पर्दथ्यो, जो नेपाली कङ्ग्रेसले प्रतिपक्षको रूपमा चाहिँ नि निर्वाह गरेको थियो है, त्यो मजाले गरेको छ, त्यो हामी देख्छौँ नि त। चाहे त्यहाँनिर चाहिँ हाम्रा जति हामी उपलब्ध छौँ, उपलब्ध भएका चाहिँ मान्य सांसदहरूबाट व्यक्त भएका विचारहरू र खबरदारी गरिएका उहाँहरूको अभिव्यक्तिहरू सङ्घीय संसदमा उठेको छ, प्रदेशमा उठेको छ, सडकमा पनि उठेको छ है। तर चाहिँ यसलाई तपाईँको बाहिर मैले अघि पनि भने सायद 14औं महाधिवेशनको प्रतिस्पर्धाभित्र नेतृत्वहरूले जसरी कलेक्टिभली एउटा चाहिँ उठेका विचारहरूलाई बाहिर लैजानु पर्दथ्यो, त्यसलाई त्यति मात्रामा गम्भीरतापूर्वक बाहिर जान सकेन कि, र त्यसले गर्दाखेरि चाहिँ जनताको बिचमा नेपाली फेरि एउटा कुरो के पनि भइरह्यो भन्दाखेरि चाहिँ नि नेपाली कङ्ग्रेसले चाहिँ नि प्रतिपक्षको भूमिका निर्वाह गरेन, पार्टी खत्तम भयो, यो चाहिँ यो ढङ्गबाट पनि बाहिर कुराहरू आइरह्यो। सायद त्यो पनि 14औं महाधिवेशनसँग त्यही भनेर मैले त्यही त उहाँहरूले नै हामीले नै भन्यौँ, उहाँहरूले भन्नाले हामीले नै यी कुराहरू भन्यौँ।
यो चाहिँ फेरि नेपाली कङ्ग्रेसकै नेताहरूले स्वीकार्नु भएको छ, उहाँहरू आफूले भन्नुभएको छ, भनिरहनु भएको छ।
किन भन्दाखेरि मैले फेरि पनि भनेँ नि त, के भन्दाखेरि 14औं महाधिवेशनको प्रतिस्पर्धाले कहीँ न कहीँ हामीले एकले अर्कालाई चाहिँ गलत देखाउने या चाहिँ उसले यति कमजोरी गर्यो भन्ने ढङ्गबाट आफ्नो कुराहरू मेरो सही छ भन्ने गरी चाहिँ व्यक्त गर्दै गर्दाखेरि कतिपय सही कुराहरू पनि हामीले भन्न सकेनौँ कि भन्ने पनि लाग्छ। र त्यसले गर्दाखेरि त्यस्ता कुराहरूले, त्यस्ता खालका अभिव्यक्तिहरूले चाहिँ कहीँ न कहीँ राम्रो पाटो जो चाहिँ प्रतिपक्षले चाहिँ सङ्घीय संसदमा उठाएका हरेक मुद्दामा कुरा उठेको छ र सशक्त ढङ्गबाट उठाएको छ र अत्यन्तै संवेदनशील भएर कुराहरू उठेको छ, जसलाई चाहिँ जनताले र मुलुकको बुद्धिजीवीहरूले, तपाईँहरू स्वयं पत्रकारहरूले पनि एप्रिसिएट गर्नुभएको छ। तर त्यो जनतामा त्यही ढङ्गबाट कलेक्टिभली पार्टीका नेतृत्वहरूबाट चाहिँ सम्प्रेषित भएन कि, जसले चाहिँ यो खालको चाहिँ कुरालाई चाहिँ बल पुग्यो होला भन्ने लाग्छ।
जस्तो तपाईँले धेरै मुद्दाहरू उठान गरेको छ, खबरदारी गरेको छ सरकारलाई भनेर भनिरहँदाखेरि चाहिँ जस्तो अहिले महामारी चलेको छ कोभिडको होइन, झन्डै 9 महिना भइसक्यो, यो समयावधिमा कोभिडको उपचार नपाएर छटपटिएर धेरैले आफ्नो ज्यान गुमाउनु परेको स्थिति छँदैछ, कोभिडकै कारणले बेरोजगार भएर बस्नु परेको स्थिति रहेको छ, विदेशमा रहेका नागरिकहरूको उत्तिकै बेहाल भइरह्यो होइन। यी आम यो जनसरोकारका विषयहरूमा नेपाली कङ्ग्रेस मौन नै रह्यो भनेर आम यो सर्वसाधारण जसले तपाईँहरूलाई जनमत दिएर पठाउनु भएको थियो प्रतिपक्षको भूमिकाकै लागि उहाँहरूले गरेको गुनासो हो यो क्या? तपाईँहरू कसरी भन्नुहुन्छ कि हामीले सशक्त रूपमा काम गरेका छौँ भनेर?
होइन, मैले अब यो यही कुरो भयो, जस्तो चाहिँ तपाईँको कोभिड-19 को विषयमा नेपाली कङ्ग्रेसले प्रतिपक्षको रूपमा मात्र होइन, एउटा मानवीय संवेदना महसुस गर्ने एउटा पार्टीको रूपमा पनि चाहिँ नि यसलाई हेरिनुपर्छ। यसलाई राजनीतिक आँखाले मात्रै होइन, एउटा मानवीय संवेदनाको आँखाले पनि यसलाई हेर्नुपर्दछ। र जहाँसम्म एउटा जिम्मेवार राजनीतिक पार्टीको रूपमा नेपाली कङ्ग्रेसले कोभिड-19लाई हेर्ने यसको दृष्टिकोणको विषयमा जो कुरो तपाईँले उठाइराख्नु भएको छ, मलाई थाहा छैन आम नागरिकले गुनासो गरिरहेको छ भने यसको आधिकारिक स्रोत के हो मलाई थाहा छैन, तर नेपाली कङ्ग्रेसले मात्रै त्यस्तो पार्टी हो होइन।
जनतामा जानुहुन्न र थाहा हुनुपर्ने होला।
होइन, आम नेपाली नागरिकले गुनासो गरेको छ भनेको छ। आम नेपाली नागरिकको गुनासो भनेको को आम नेपाली नागरिक, समस्त नेपाली नागरिकले जुन ढङ्गबाट चाहिँ नि अहिले नेपाली नागरिकलाई नेपाली कङ्ग्रेसले सम्बोधन गर्नका निम्ति या चाहिँ नि यो कोभिड-19लाई चाहिँ नि यसको संवेदनशीलतामा नेपाली कङ्ग्रेस संवेदनशील छ भन्ने देखाउनको निम्ति मात्र भाषण मात्रै होइन, यसले विशेष कोभिड-19सँग सम्बन्धित एउटा चाहिँ विशेष समिति नै बनाएको छ पार्टीको सहमहामन्त्री प्रकाश महतको चाहिँ नेतृत्वमा। र यसले चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ त्यहाँको कोभिड-19सँग सम्बन्धित त्यहाँको चाहिँ अवस्था कस्तो छ त्यसको जानकारी यसले लिएको छ र राज्यलाई बार बार प्रत्येक ठाउँमा स्थलगत रूपमा उहाँहरू आफै स्वयं फ्रन्ट लाइनमै काम गरे जस्तो गरेर चाहिँ उहाँहरू चाहिँ जानुभएको छ, हस्पिटलहरू हेर्नुभएको छ, त्यहाँको चाहिँ PCR को मिसिनदेखि लिएर भेन्टिलेटरहरू कहाँ के कस्तो अवस्थामा छ, या चाहिँ अहिले जस्तो चाहिँ तपाईँको PCR के भन्छ कोभिड-19को नाममा चाहिँ अन्य चाहिँ साधारण रोग लागेको या चाहिँ अन्य रोग लागेको मान्छेहरूलाई पनि चाहिँ उपचार नगरेर चाहिँ जसरी फर्काइएको छ, या चाहिँ उनीहरूको जसरी अकालमा मृत्यु भइरहेको छ, या चाहिँ मैले अघि पनि भने फ्रन्ट लाइनमा काम गर्ने चाहे त्यो चाहिँ डक्टर हुनुहोस् होइन, या चाहिँ स्वास्थ्य क्षेत्रमा लाग्ने तलदेखि माथिसम्मका, या चाहिँ प्रहरी प्रशासनका, या चाहिँ अन्य जुनसुकै क्षेत्रमा सामाजिक अभियन्ताहरू जोसुकै किन नहुनुहोस्, उहाँहरूको विषयमा पनि नेपाली कङ्ग्रेसले आफ्नो चासो व्यक्त गरेको छ। तर जहाँसम्म तपाईँको नेपाली कङ्ग्रेसले एउटा प्रतिपक्षको रूपमा सरकारलाई खबरदारी गर्ने हो, यो ठाउँमा यो बिग्रिएको छ, यो खालको अवस्था छ भनेर भन्ने हो, सदनमा कुरा उठाउने हो, सडकमा कुरा उठेको छ त्यसलाई चाहिँ बल पुर्याउने हो, नेपाली कङ्ग्रेसले त्यो गरेको छ। तर यो सबैको पछाडि सरकार कति जिम्मेवार भएर लागेको छ यसलाई हामीले हेर्नुपर्ने हुन्छ। सरकार त कोभिड-19को चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्नका निम्ति या चाहिँ यसलाई सुरुकै मितिबाट चाहिँ अप्ठ्यारो परेको बखतमा स्वास्थ्य सामग्री खरिद बिक्रीदेखि लिएर हरेक तहमा चाहिँ सरकार त भ्रष्टाचारमा चुर्लुम्मै डुब्यो नि होइन। अनि त्यो
हो, यही बेला पनि कङ्ग्रेसले सशक्त रूपमा आफ्नो आवाज उठाएन भन्ने आरोप छ,
होइन, सशक्त आवाज भनेको के हो भनेको मैले यही कुरा नबुझेको। नेपाली कङ्ग्रेसले आफ्नो आवाज, उसले त्यो भ्रष्टाचार गरेको छ होइन के, अब मैले भने मैले बुझ्छु तपाईँको सेन्टिमेन्टलाई मैले बुझेको छु, तर यसको ठ्याक्कै सशक्तताको ठ्याक्कै परिभाषा के हो भन्ने के?
जबकि
सशक्तता भनेको नेपाली कङ्ग्रेसले
नेपाली काङ्ग्रेसको दबावबाट प्रभावकारी भूमिका सरकारले निर्वाह गर्नु पर्यो भन्ने, निर्वाह गर्ने गरी चाहिँ दबाव दिनु पर्यो भन्ने कुरा हो।
होइन, दबाब त छ, दबाब छ होइन, नेपाली कङ्ग्रेसले दबाब दिएको छ, सशक्त दबाब दिएको छ, त्यसको चाहिँ नि त्यसको तरङ्ग, त्यसले तरङ्ग पनि पैदा गरेको छ। तर तपाईँको जो चाहिँ स्वयं चाहिँ 2/3 मेजोरिटीको हाराहारीमा बसेको चाहिँ सरकार जो चाहिँ यत्रो ठुलो चाहिँ ओपन तपाईँको चाहिँ यो खालको चाहिँ भ्रष्टाचारमा लिप्त छ, दुनियाँले देखेको छ होइन। त्यति मात्र भएन, जब यसमा चाहिँ बढी दबाब हुन्छ प्रधानमन्त्रीले फेरि एक खालको चाहिँ फेरि एउटा चाहिँ मुद्दा उठाएर चाहिँ अर्को ढङ्गबाट गइराखेको अवस्था छ भनेपछि त मुलुकै तपाईँको जसरी सत्ताले प्रतिपक्षले उठाएका मुद्दाहरू र उसले व्यक्त गरेको संवेदनशीलतालाई उसले चाहिँ संवेदनशील ढङ्गबाट चाहिँ व्यक्त नगरेर या चाहिँ जुन जुन मन्त्रालय अन्तर्गत चाहिँ यो चाहिँ कोभिड-19लाई चाहिँ हेरिनुपर्ने हो हरेक स्तरबाट जुनसुकै कोणबाट उनीहरूलाई चाहिँ गरेको गलत उनीहरूले गरेको गलत क्रियाकलापलाई जो प्रतिपक्षले उठाएको छ त्यस्तोलाई चाहिँ राज्यले सत्ता सञ्चालन गर्दै गर्ने नेतृत्वले चाहिँ उनीहरूलाई खबरदारी गर्नको सट्टा उल्टै चाहिँ उनीहरूलाई चाहिँ जोगाइराखेको अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ प्रतिपक्षले चाहिँ यस विषयमा आवाजै उठाएन, यस विषयमा चाहिँ कुरै गरेन चाहिँ भन्ने जस्तो चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
जस्तो यही बिचमा सत्तारूढ दलको आन्तरिक विवादको कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने कामहरू धेरै चाहिँ यत्तिकै थाँती भइराखेको छ, एकदमै विचलित अवस्थामा रहिरहेको स्थिति रहेको छ। यही समयमा यही खबरदारी गर्नको निमित्त स्वतन्त्र युवाहरू, त्यसै गरी चाहिँ राजावादी हामी हौँ भन्ने खालका युवाहरूले यति बेला गाउँ गाउँमा चोक चोकमा चाहिँ झन्डा लिएर आवाज उठाइरहनु भएको छ। यही बिचमा नेपाली कङ्ग्रेसलाई फेरि आफैले जन्म दिएको नेपाली कङ्ग्रेस पनि छ भनेर जनताले खोजिरहेको बेलामा खै त नेपाली कङ्ग्रेस भनेर खोजिरहेका छन् के? मैले यो प्रश्नको उत्तर यहाँबाट खोजेको, मैले भन्दा पनि तपाईँको आफ्नो
होइन, होइन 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 म यो कुरा बुझ्छु। म बडो दुविधामा पनि छु। जस्तो हामी कोभिड-19मा सोसियल डिस्टेन्स मेन्टेनको कुरा पनि हामी गरिराखेका छौँ होइन, र सँगसँगै म यो दुई तिनवटा कुराहरूबाट म बडो अचम्भित पनि छु र आफैलाई आश्चर्य पनि लाग्छ।
राज्य कोभिड झन् यही अब यही बागमती अञ्चलमै काठमाडौँमा पनि कहिले हुन्छ कुन स्वरूपको लकडाउन सुरु गर्ने भनेर छलफल र बहसमा यहाँका स्थानीय लेभल प्रदेशहरू छन् जस्तो मलाई लाग्छ। यसको बावजुद पनि प्रधानमन्त्री हेलिकप्टर चढेर चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू गरिराख्नु भएको छ। मलाई थाहा छैन यो के के हुन गइराखेको छ, यो के को कुन सोचले होइन। अनि अब अहिले तपाईँको सडक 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 गल्लीमा चाहिँ तपाईँको ठाउँ ठाउँमा जुलुसहरू निकालेर आउनुपर्छ भन्ने कोणबाट जुन एउटा तपाईँहरूको पनि जस्तो पत्रकारहरू तपाईँहरू र जनताहरूको पनि यो खालको जुन खालको एउटा चाहिँ चाहना छ, एउटा मलाई लाग्छ यो होइन, म होइन त्यो पनि मैले बुझ्छु, त्यो ढङ्ग पनि होला भन्छु।
होइन होइन, आउनुपर्छ भन्ने होइन, तर चाहना होइन नि त्यस्तो त। कसरी बुझ्नुभयो त्यस्तो?
तर म एउटा कुरा भनौँ, जस्तो सायद समयले यो ठाउँसम्म हामी पुग्छौँ, यो ठाउँसम्म नपुग्ने भन्ने कुरो छैन। किन भन्दाखेरि आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छन् र आन्दोलनको स्वरूपहरू तय गर्दै जाँदाखेरि त्यो ठाउँमा नपुग्ने या चाहिँ आन्दोलनहरू पुग्दैन भन्ने कुरो पनि छैन। तर चाहिँ अहिलेको हकमा सायद धेरै कुराहरूले प्रिभेल गरिराखेको छैन होला यो सहजताले। र चाहिँ अहिले पार्टीले आफ्नो उपस्थिति यो हदसम्म छ भनेर चाहिँ देखाउनु त पर्छ नै, तर सँगसँगै देखाउने नाममा चाहिँ जनताको स्वास्थ्यलाई पनि चाहिँ त्यो खालको चाहिँ नि चुनौतीमा उभ्याउनु पनि कति जायज हुन्छ कति जायज हुँदैन होइन। त्यसले गर्दाखेरि यी धेरै कुराहरूको चाहिँ निर्कुल गरेरै एउटा चाहिँ जिम्मेवार राजनीतिक पार्टीले आफ्नो आन्दोलनको बाटो तय गर्नुपर्ने हुन्छ।
होइन, यो त स्वास्थ्यको हिसाबले यहाँहरूले अब आफ्नो तर्फबाट यो गर्नुपर्छ भनेर सो विवेकले गर्नुभयो, यो ठिक छ। र अर्कोतिर जस्तो भ्रष्टाचारको मुद्दा भयो, त्यसै गरी अब संसदमा विधेयकका कुराहरू उठ्दाखेरि फटाफट पास हुनु, कङ्ग्रेसले त्यस्तो धेरै चाहिँ छलफल नगर्नु होइन लगायतका धेरै त्यस्ता खालका उदाहरणहरू रहेका छन् नि त। तपाईँहरूले हामीले सशक्त रूपमा भनौँ न आफ्नो हिसाबले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछौँ भन्दाखेरि तपाईँहरूले निर्वाह गरेको त्यो भूमिकाका कारणले गर्दाखेरि सरकारले के परिवर्तन गर्यो त भन्ने खालको उदाहरणहरू खोज्छन् नि त, फेरि यसमा के छ त?
होइन, यसमा कस्तो जस्तो कतिपय कुराहरूमा चाहिँ नि संसदबाट चाहिँ कतिपय विधेयकहरू पास भएको सम्बन्धमा पनि कुराहरू उठेको छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सदनबाट विधेयकहरू यसै पास हुँदैनन्। त्यो विधेयकहरू पास हुनुको बिचमा चाहिँ नि जिम्मेवार राजनीतिक पार्टीहरूको बिचमा चाहिँ आपसी छलफलहरू पनि हुन्छन् होइन। छलफल भएर राष्ट्रिय महत्त्वका विषयहरू जो चाहिँ आवश्यक छन् त्यस्ता विषयवस्तुहरू पास पनि हुन्छन् होइन। जो आवश्यक छैन त्यस्ता विषयहरू छलफल र बहसबाट कतिपय चाहिँ पेन्डिङ पनि हुन्छन्, कतिपय चाहिँ बहुमतले पास पनि गरेर जाने चलन पनि हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि खालि प्रतिपक्षी दलकै हिसाबले प्रतिपक्षी दलले सबै कुरामा चाहिँ स्वीकार गरिदियो, ल्याप्चे नै थाहा हालिदियो भन्ने ढङ्गबाट चाहिँ यसलाई बुझ्न चाहिँ त्यति उचित नहोला भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ नि अहिलेको हकमा सरकार जुन ढङ्गबाट चाहिँ नि प्रस्तुत हुन गइराखेको छ र सरकारले आफ्नो चाहिँ नि जिम्मेवारी जुन ढङ्गबाट बोध गर्न नसकेर मुलुकलाई चाहिँ नि एउटा अन्तर्राष्ट्रिय चलखेलको चाहिँ नि केन्द्र जस्तो चाहिँ नि अन्तर्राष्ट्रिय चलखेलको चाहिँ नि चौतारो जस्तो जसरी बनाइराखेको छ, यसले हरेक त्यस्ता चाहिँ नि कूटनीतिक मापदण्डहरूलाई पनि चाहिँ नि नकारेर जसरी अगाडि बढ्ने कोसिस गरिराखेको छ, यसले चाहिँ नि वास्तवमा एउटा चिन्ताको एउटा चाहिँ एउटा लोकतान्त्रिक मूल्य मान्यता नै चाहिँ नि खतरामा परेर जान्छ कि भन्ने खालको चाहिँ नि एउटा चिन्ता चाहिँ नि सिर्जना गरिदिएको चाहिँ छ।
अब छ नि अहिलेको यो समय नेपाली कङ्ग्रेसको लागि अर्थात् प्रतिपक्षको भूमिकामा रहेको एकदमै ठुलो दल भनौँ होइन, अहिलेसम्म सत्ताकै सेरोफेरोमा घुमिरहेको र अहिले पनि कुरै गर्ने हो भने सत्ताकै छायामा नेपाली कङ्ग्रेस छ। त्यो कारणले गर्दाखेरि जनताको जनजीविकाको सवालमा कङ्ग्रेसले बोलेन भन्ने आरोप यसरी पनि लागिरहेछ होइन। अब यसरी बसिरहेको नेपाली कङ्ग्रेसलाई अहिलेको समयमा अत्यन्तै राम्रो अवसर, जबकि दुई तिहाई झन्डै दुई तिहाईको सरकार रहेको नेकपाभित्रको जुन अहिलेको जुन विचलन देखिएको छ, यो विभिन्न खालको विवादले गर्दाखेरि चाहिँ चरम उत्कर्षमा पुगेको कुराहरू यहाँहरूलाई सबै थाहा छैन। यति राम्रो अवसरमा पनि जनताको लागि ठिक रहेछ नेपाली कङ्ग्रेस नै, नेपाली कङ्ग्रेस चाहिँ हाम्रो एउटा दुःख बुझ्ने सहारा हो है भन्ने पार्न किन नसकेको र यति बेला चाहिँ अब प्रतीक्षाको सरकार कङ्ग्रेस नै हो भनेर जनतामाझ यो छाप किन पार्न नसकेको
होइन, त्यो छाप छ जनतामा, निश्चित रूपमा छ।
छ र?
किन भन्दाखेरि एउटा कुरा हामीले के भन्छ, हामी नेपाली कङ्ग्रेस प्रतीक्षा गरिएको सरकार हो भन्ने नाममा जनताले दिएको म्यान्डेटभित्रको अवधिभित्रको कुनै पनि समय नेपाली कङ्ग्रेसले प्रयोग गर्दैन। यो चाहिँ हो अहिलेको अवस्थामा, यो चाहिँ कन्फर्म हो। किन भन्दाखेरि 5 वर्ष नेपाली जनताले नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेको छ, हामी त्यसलाई हामी वेट गर्छौँ नै र हामी वेट एन्ड हामी हेरिराखेका पनि छौँ र सरकारले के गरिराखेको छ, नेकपाको सरकारले के गर्दैछ भन्ने कुरा यो ओपन सेक्रेट जस्तो छ, कसैले लुकाउने कुरो पनि भएन होइन।
कुरो पनि छैन।
सबै कुरा हामीलाई जनतालाई थाहा भएकै कुरा हो।
होइन। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसले अहिलेको अब नेपाली कङ्ग्रेसले चाहिँ अहिले नेकपा एमालेको चाहिँ नि सरकारमा यो खालको चाहिँ नि आन्तरिक विवादले चाहिँ नि उनीहरू छत विच्छेद भइराखेको बेलामा यही बेलामा चाहिँ उनीहरूलाई तहसनहस पार्नका निम्ति चाहिँ नि अर्को चाहिँ नि रामबाण झिकेर हानेर चाहिँ जानुपर्छ भन्ने कुरामा चाहिँ म एउटा कुरा, मेरो यो व्यक्तिगत विचार पनि हो, मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस्, अहिलेको हकमा चाहे जुनसुकै सरकार होस्, मलाई लाग्छ अहिले एउटा स्थिर गभर्मेन्ट चाहिन्छ। र यो बार बार हामीले योभन्दा अगाडिको 70को निर्वाचनमा हामीहरू जहाँ यो 74को निर्वाचनमा हामी आउँदै गर्दाखेरि हामीले पनि 2/3 बहुमतको सरकार मागेको कारण हामी यो अस्थिर भयो। यो दशकै के अरे एक एक वर्षमा चाहिँ नि सत्ता परिवर्तन 9-9 महिनामा परिवर्तन हुनेले चाहिँ नि मुलुकलाई तहसनहस बनायो।
9-9 महिना।
त्यसले गर्दाखेरि चाहिँ एउटा स्थिर सरकार दियोस्, त्यसले गर्दा हामीलाई 2/3 दियौ भने जनताले दिनुभयो भने चाहिँ नि हामीले गर्छौँ भन्ने हामीले पनि मागेका हौँ नि। तर नेकपाको सरकारलाई दिएको छ र हामी चाहन्छौँ त्यही त भयो त्यो, अब यो दुर्भाग्य हो।
तर स्थिर सरकार, अस्थायी राजनीति भइदियो।
हामी चाहन्छौँ कि अहिले पनि उहाँहरू सचिनुहोस्, अहिले पनि उहाँहरू चाहिँ आफ्नो आन्तरिक कलहलाई यो कोभिड-19लाई आधार बनाएर जनताको स्वास्थ्य र चाहिँ उनीहरूको जीवनसँग खेलेर उहाँहरूको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने बाटोतिर नलाग्नुहोस्। आन्तरिक जीवन एउटा हो, मुलुक एउटा हो, जनता एक एउटा पाटो हो। जनता र मुलुकलाई अलग्गै राखेर आन्तरिक पाटोको व्यवस्थापन खोज्नु पर्दछ। तर आज जसरी उहाँहरूले चाहिँ लकडाउन गरेर जनतालाई भोकभोकै मारेर, रोगबाट मर्ने त छँदैछ, भोकभोकै मारेर जनताको चाहिँ साना मसिना ठुला सम्पूर्ण व्यवहार र उद्योग धन्दाहरू चाहिँ तहस नहस पारिदिएर जसरी चाहिँ राज्य चाहिँ असंवेदनशील भएर चाहिँ सार्वजनिक भएको छ, यो त दुर्भाग्यपूर्ण हो नि। त्यसले गर्दाखेरि फेरि पनि भन्छौँ, फेरि पनि भन्न चाहन्छु कि म कि अहिले प्रतीक्षाको गभर्मेन्ट नेपाली कङ्ग्रेस हो भनेकै कारणले यही अवधिभित्र नेपाली कङ्ग्रेसले फेरि यो सरकार जो चाहिँ नि आपसमा तहस नहस भएको छ, जताततै लुट्नु चाहिँ नि बलात्कार, व्यभिचार, दुराचार, भ्रष्टाचारदेखि बाहेक अन्य कुनै काम गरेको छैनको बावजुद एक हुनुहोस्, हामी शुभकामना दिन चाहन्छौँ उहाँहरूलाई, मिल्नुहोस्, झगडा नगर्नुहोस्। तपाईँहरूको कुन कुन हो चाहिँ रिमोट कन्ट्रोल कहाँ कुन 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 रिमोटबाट चल्नुभएको छ, त्यही रिमोट समातेर भए पनि जनतालाई यो अप्ठ्यारोको बेलामा, यो दुःखको बेलामा कम्तीमा चाहिँ नि अर्को चाहिँ नि जनतालाई चाहिँ नि मानसिक पीडामा नधकेल्नुहोस् भनेर त म भन्न नै चाहन्छु। त्यसले गर्दाखेरि आउने दिनहरूको लागि छँदैछ, यो त जनताले मूल्याङ्कन गर्ला नि त, जनताले मूल्याङ्कन गर्नुहोला।
अहिलेको
हिजो पनि अब हिजोको दिनमा जसरी हामी अहिले जुन आकारमा संसदमा प्रस्तुत भएका छौँ तलदेखि माथिसम्म होइन, तिनै तहमा, यसलाई पनि अब हिजोको हाम्रो कर्मको फल भनौँ या चाहिँ जे भन्नु होला होइन। खैर अब यो मूल्याङ्कन त जनताले फेरि पनि गरिराख्नु गरेको होला नि त। त्यसले गर्दाखेरि भोलिको दिनमा जनताले मूल्याङ्कन गर्ने र हामीले उठाएका मुद्दाहरू कति जायज थियो, नाजायज थियो, या चाहिँ नि अहिलेको यो बेलामा चाहिँ उठेका विभिन्न राष्ट्रिय मुद्दाहरू, यो बेलामा यो 2-2.5 वर्षभित्रमा वास्तवमा राष्ट्रियतासँग गाँसिएका धेरै सवालहरू र चाहिँ हाम्रो स्वाभिमानसँग गाँसिएका धेरै सवालहरू उठेका छन्। झन्डै झन्डै लोकतन्त्र नै समाप्त पार्ने र संविधानलाई नै चुनौती दिने खालका अभिव्यक्ति र त्यो खालका क्रियाकलाप विधेयक मार्फत राज्यले चाहिँ व्यक्त गरेको अवस्था थियो। यी सम्पूर्ण त रोकिएको छ नि। यी सबै कुराहरूलाई भोलि जनताले कसरी मूल्याङ्कन गर्छ र त्यसको निचोड कसरी दिन्छ, त्यो निचोड त्यो बेलामा थाहा पाउला।
जस्तो अहिलेको सरकार कुन कुन रिमोटबाट चलेको छ बन्द गर्नुहोस् यहाँले भन्नु त भयो, यहाँलाई थाहा छ कुन कुन रिमोटबाट कसरी चलेको छ अहिलेको यो नेकपा पार्टी?
होइन, यो त अब मैले यो रिमोटबाट भन्दाखेरि पनि अब यो पनि ओपन सेक्रेट जस्तै छ होइन। बालुवाटार भने त प्रधानमन्त्री निवास भने त कुनै एउटा व्यक्तिको बास बस्ने थलो मात्रै त होइन होला नि। कसैलाई चाहिँ बाहिर अफिसमा गयो थाकेर आएर सुत्ने ठाउँ त होइन होला। त्यो चाहिँ नि मुलुकको चाहिँ नि नेपाली जनताको भावनाहरूसँग गाँसिएको र नेपाली जनताले आफ्नोत्व महसुस गरेको होइन पार्टी र तिनका नेतृत्वलाई सुरक्षित ढङ्गबाट उनले आफ्ना विचारहरू जनताको निम्ति मुलुकको निम्ति दियोस् भनेर पनि त्यो भावना पनि त गाँसेको होला नि बालुवाटारसँग होइन। त्यो ठाउँमा चाहिँ तपाईँको एउटा कूटनीतिक मर्यादाभन्दा पर गएर भेट, प्रधानमन्त्रीसँग भेट हुन्छ जोसुकै पनि, एउटा कूटनीतिक नियोगको चाहिँ प्रमुखसँग भेट हुन्छ, कुनै विदेशबाट आएको पाहुनाहरूसँग भेट हुन्छ, तर भेट हुँदाखेरि परराष्ट्र मन्त्रालय र त्यसका प्रतिनिधिहरूसँग बसेर एउटा मुलुकलाई चाहिँ मुलुकले रिप्रेजेन्ट गरेको जस्तो जनताले अनुभूति पाउने गरेर पो गरिन्छ त। यस्ता खालको क्रियाकलाप त हामीले धेरै देखिसक्यौँ नि। त्यसले गर्दा यो रिमोट र त्यो रिमोट मैले भन्नै परेन, कुन रिमोटबाट सञ्चालित छ भन्ने कुरा त योभन्दा अगाडि चाहिँ चाहे त्यो चाहिँ दल परिवर्तन गर्ने त्यो विधेयकदेखि लिएर होइन, रिमोट चेन्ज भइराखेको छ भनेपछि त व्यक्ति त यिनै हुन् होइन।
त्यो रिमोट चेन्ज भइरहेको छ नि त, त्यही भएर
यहाँ त रिमोट भन्दा होइन, थाहा त किन सबैलाई थाहा छँदैछ, यो सबैलाई थाहा छ नि त, ओपन सेक्रेट जस्तो भनिसकेँ नि मैले होइन।
तपाईँको मुखबाट सबैजनाले थाहा पाउनुहोस् भनेर।
आज बालुवाटारमा जसको बिना कारण उपस्थिति भइरहेको छ, बिना कारण होइन, एउटा त तपाईँको कूटनीतिक प्रतिनिधिहरूले आफ्नो उपस्थिति जनाउँदाखेरि त्यसको पनि एउटा मर्यादा हुन्छ, एउटा सीमा हुन्छ।
हो,
होइन, प्रत्येक पार्टीको चाहिँ आफ्नो आन्तरिक जीवनमा चाहिँ आफ्नो उपस्थिति त्यो चाहिँ त्यो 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 ठाउँको चाहिँ सदस्यताको रूपमा चाहिँ त्यो ठाउँको चाहिँ यो त ओपन जस्तो छ नि। त्यसले गर्दा र त्यसको पनि तपाईँको भेटघाटको पनि एउटा मर्यादा हुन्छ, मर्यादित भेटघाट हुन्छ, कूटनीतिक एउटा त्यसको एउटा मर्यादा हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ तिलाञ्जली दिएर एउटा चाहिँ नि हेलो हाई गरेर एउटा जिल्लाबाट आएको कार्यकर्तासँग भेटेर चिया खाएर गफ गरे जस्तो त हुँदैन। त्यो ढङ्गको चाहिँ क्रियाकलापहरू, त्यो ढङ्गका विचार अभिव्यक्तिहरू र बार बार फेरि आज मात्रै होइन, हिजो मात्रै होइन, बार बार त्यो खालको दोहोरिरहनु भने त यो त
अब अर्को कुरा, जस्तो अहिलेको सरकारको अलिकति कुरा जोडौँ होइन, जस्तो नेकपाको सरकार अहिले छ, झन्डै दुई तिहाईको सरकार, र जहाँ अहिले गुट गुट बनेर छुट्टिएका छन् प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल होइन, उहाँहरू आफै पनि एउटा पार्टीको प्रमुख भएर र प्रदेशको प्रधानमन्त्री बनेर देश चलाइरहनु भएको अनुभव सँगालिसक्नुभएका उहाँहरू हुनुहुन्छ।
हजुर
उहाँहरू बिचको यो अहिलेको द्वन्द्वलाई, वाक युद्धलाई के भन्न चाहनुहुन्छ यहाँ?
होइन। अब यो उहाँ
यो जनसरोकारको सम्पूर्ण कुरा छोडेर आफ्नै धुनमा मात्र लाग्नुलाई
अब एक त अब यो उहाँहरूको सरोकारको विषय भएको हुनाले अब यसमा हामीले साह्रै धेरै होइन बुझ्छु होइन, अब धेरै हामीले बोलिराख्नु त जरुरी छैन, बोल्ने कुरो पनि भएन।
होइन, तपाईँहरूले बाहिर बसेर हेर्दा
तर पनि अब यो उहाँ यो चाहिँ सत्ता सञ्चालन गर्दै गरेको चाहिँ पार्टी भएको हुनाले यो आम सरोकारको विषय चाहिँ हो उहाँहरूका अभिव्यक्तिहरू। र अहिले जसरी उहाँहरूले आफ्ना विचारहरू बाहिर ल्याइराख्नु भएको छ होइन, अब यो विचारहरू अब उहाँहरूको आफ्नो आन्तरिक होइन अब छ, अब यो सत्ताको निम्ति जसरी चाहिँ उहाँहरू पहिला मिल्नुभएको थियो, अब त्यो मिलनको सार्थकताको खोजी कसैले गरेका हुन् या चाहिँ यसको सार्थकता सकियो भनेर कसैले व्याख्या गरेका हुन् भन्ने त्यो उहाँहरूले जान्ने कुरा हो। तर चाहिँ उहाँहरूले व्यक्त गर्नुभयो
अब तपाईँले यसरी बाहिर बसेर हेरिराख्दाखेरि नि प्रधानमन्त्री केपी ओली जो पार्टी अध्यक्ष हुनुहुन्छ, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले अब देश चलाउन सक्नुहोला यो यही स्थितिमा जानुभयो भने?
होइन, म त होइन देश त चलाउन सक्नु होला भन्ने त कहाँ, त्यो त सुरुको मितिबाट उहाँहरूले देश चलाउँदैन भन्ने त प्रमाणितै भइसक्यो नि। मैले त के मात्रै भनिरहेको छैन होइन, यो विकल्प त फेरि पनि उहाँहरूले नै सञ्चालन गर्नुहोस्, मिल्नुहोस्।
अब त्यसको विकल्प के हो? विकल्पमा पनि उहाँहरू नै
म होइन, म उहाँहरू नै होइन, म दिन चाहन्छु, यद्यपि जनताले चाहेको छैन, यद्यपि म दिन चाहिराखेको छु। किन भन्दाखेरि यो बार बार चाहिँ नि सत्ता परिवर्तन गर्ने र फेरि एउटा चाहिँ सिङ्गो पाङ्गो भएर चाहिँ मिलेको एउटा पार्टी चाहिँ टुटेर, सत्तामा पुगेको एउटा पार्टी टुटेर फेरि चाहिँ अरू मिलेर बनाउनु पर्ने अवस्था भयो भने फेरि शून्यबाट सुरु नगरौँ। जति शून्यबाट माइनसमा गएको भने माइनसबाट फेरि शून्यमा ल्याउँ, शून्यबाट प्लस गरेर ल्याउँ, सबै मिलेर काम गरौँ, एकले अर्कालाई खोजौँ, एकले अर्कालाई निषेध भन्दा पनि एकले अर्कालाई खोजेर जाने वातावरण बनाउँ भन्ने नै चाहना हाम्रो हो। यद्यपि यो नेकपाको सरकारले त सुरुको मितिबाटै आफ्नो चाहिँ 5 वर्षसम्मको उनले आफ्नो चाहिँ बाटो त तय गरे, त्यो त देखाइसक्यो। त्यसले उनीहरूबाट सत्ता सञ्चालनमा राम्रो हुन्छ भनेर त म भन्न सक्दिनँ। यद्यपि अब साह्रै धेरै नबिक्रिकन फेरि पनि उहाँहरूको बिचको आन्तरिक व्यवस्थापन, आन्तरिक पाटो उहाँहरू आफू बसेर मिलाउनुहोस् होइन, आपसमा बसेर मिलाउनु। जसरी चाहिँ तपाईँले भन्नुभयो उहाँहरू सबै चाहिँ प्रधानमन्त्री भएर मुलुक चलाइसक्नु भएको अब व्यक्तिहरू हुनुहुन्छ। अब मुलुक खालि चाहिँ नै सिंहदरबारको भित्तामा फोटो टाँस्नको निम्ति मात्रै चलाउनु भएको हो या साँच्चै दिमाग रहेछ भन्ने कुरा त आजको मितिसम्म आइपुग्दा देखिसकियो नि त। खालि सिंहदरबारमा फोटै मात्रै झुन्ड्याउनुको लागि रहेछ त उहाँहरूको प्रधानमन्त्रीको योभन्दा अगाडिको चाहिँ उहाँहरूको उपस्थिति, उहाँहरूमा त त्यो खालको कम्तीमा हिजो त भन्ने ठाउँ थियो, हामीलाई चाहिँ बहुमत भएन, मिलिजुली सरकार भयो, यो थियो भयो त्यो थियो भनेर तर्किने ठाउँ थियो होला। आज त उहाँहरूसँग त नै एब्सोल्युट मेजोरिटी छ, 2/3 मेजोरिटीको करिब करिब चाहिँ पुगेको चाहिँ पार्टीले र चाहिँ हरेक पाटोबाट फेरि तपाईँको अहिले प्रतिपक्ष त प्रतिपक्ष पनि झन्डै झन्डै नभएको अवस्थामा उहाँहरूलाई कसले रोकेको छ होइन, कसले रोकेको छ
अहिले त उहाँहरू नै प्रतिपक्षी बन्नु भएको छ, आफै प्रतिपक्षी आफै पक्षी।
होइन? अब होइन, भलाद्मी भन्दाखेरि पनि तपाईँको लापा खेलेर चाहिँ आफूलाई प्रतिपक्षको रूपमा दर्शाउनु भन्दाखेरि पनि प्रतिपक्षले आफूलाई राष्ट्रिय सवालहरूमा होइन, मानवीय संवेदनाको विषयमा होइन, र अन्य चाहिँ धेरै जुन चाहिँ राष्ट्रसँग गाँसिएका मुद्दाहरू छन्, जनसरोकारका मुद्दाहरू छन् र चाहिँ संसारमा चाहिँ वर्ल्डमा एकैचोटि चाहिँ परेका प्रकोपहरूको विषयमा छ, यसमा प्रतिपक्षले आफूलाई चाहिँ खरै रूपमा र सशक्त रूपमा र संवेदनशील रूपमा जिम्मेवार भएरै आफूलाई प्रस्तुत गराएको छ। सँगसँगै यो सरकारलाई पनि खबरदारी के हो, खबरदारी पनि र सँगसँगै उहाँहरूलाई हाम्रो आग्रह के हो भन्दाखेरि
फेरि पनि एउटा प्रश्न है यहाँलाई, जस्तो झन्डै झन्डै प्रतिपक्षी नभएकै अवस्थामा भनेर यहाँले जुन शब्द प्रयोग गर्नुभयो नि, अहिले यस्तो अवस्थामा किन फेरि यो समयमा चाहिँ प्रतिपक्षी कङ्ग्रेसले सरकारलाई नै सघाइरहेको छ?
होइन, सरकारलाई सघाइराखेको छ भन्दाखेरि पनि मैले त अघि भने एउटा गुड फेथमा हामी यो सत्ता सञ्चालन गर्दै गरेकोहरूलाई राम्ररी सत्ता सञ्चालन गर्नुहोस्, झगडा नगर्नुहोस् आपसमा। कम्तीमा तपाईँहरूलाई जनताले दिएको 5 वर्षको समयावधि कम्तीमा पनि यतिको दिन त तपाईँहरूले व्यतीत डुबाउनु भयो, महत्त्वपूर्ण समय होइन।
अनि अझ डुबाउनुहोस् भनेर दिइरहने।
डुबाउनुहोस् भन्दाखेरि पनि अब मिल्नुहोस्, किन भन्दाखेरि अर्को तपाईँको फेरि यहाँ कुनै आएर थपिएर या कुनै एउटा पार्टीको चाहिँ उनीहरू टुटेर या अरू कुनै शक्तिले चाहिँ सहयोग गरेर यो चाहिँ नयाँ बन्छ या चाहिँ नयाँ ढङ्गबाट जान्छ भनेर कल्पना गर्नु पनि त्यो चाहिँ अहिलेको हकमा साह्रो छिटो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले उहाँहरू मिलेर, उहाँहरू मिल्नुहोस्, टुट्नु भन्दाखेरि पनि जुटेर अहिलेको अवस्थामा चाहिँ नि आफूलाई अगाडि प्रस्तुत गराउनुहोस्। आफ्नो चाहिँ नि आन्तरिक विवाद यत्रो ठुलो अप्ठ्यारोको बखतमा चाहिँ जनताको विषय, जनताको चाहिँ सरोकारको विषयमा चाहिँ एकदम जिम्मेवार भएर सार्वजनिक हुनुपर्ने बेलामा सत्ता सञ्चालन गर्दै गर्नेहरू जसरी चाहिँ एउटा छाडा भएर चाहिँ असनको साँडे जस्तो भएर जसरी उहाँहरू बाहिर चाहिँ नाच देखाइराख्नु भएको छ, यो राम्रो कुरो होइन भनेर भन्नु खोजेको छ।
अब तपाईँको आफ्नो पार्टी नेपाली कङ्ग्रेसको कुरा गरौँ। आसन्न महाधिवेशन को मिति जुन यहाँहरूले तोक्ने सारले यो काम भइरहेछ होइन, यो विभिन्न कारणहरूले गर्दाखेरि तोकिएकै समयमा कङ्ग्रेसको महाधिवेशन हुन्छ, जस्तो भर्खरै मात्र पदाधिकारी सहितको बैठक पनि सकिसकेको छ होइन। तोकिएकै समयमा महाधिवेशन हुन सक्छ के छ?
होइन, अब तोकिएको समयमा त यसै पनि किन नहुने भयो भन्दाखेरि हाम्रो कार्यतालिका चैतबाटै सुरु थियो होइन। त्यसले गर्दाखेरि त्यो त अब करिब करिब 7-8 महिनाको हाम्रो समय त यसै पनि खेर गइसकेको छ। त्यसले गर्दाखेरि तोकिएको मिति भनेको फागुनको यो मिति त हामीले मिट गर्दैनौँ नै, यसमा हामीले अब दुविधा पालिराख्न जरुरी छैन। र चाहिँ नि हामी सल्लाह गरेर चाँडोभन्दा चाँडो भनेको कम्तीमा पनि वैशाख या जेठतिर चाहिँ केन्द्रीय महाधिवेशन चाहिँ सम्पन्न गराउने दिशातर्फ सायद नेतृत्वहरूको चाहिँ र पदाधिकारी लेभलमा पनि छलफल सुरु भएको छ र चाहिँ केन्द्रीय कार्य समितिमा पनि यो विषयमा छलफलहरू सुरु भएको छ। र चाहिँ नि अब अहिले भर्खरै मात्रै पनि केन्द्रीय कार्य समितिले चाहिँ जिल्ला कार्य समितिहरूलाई चाहिँ परिपत्र गरेर अहिले मङ्सिर 2 गते मलाई लाग्छ परिपत्र गरेर चाहिँ नि नवीकरण गरेको र चाहिँ अन्य नयाँ क्रियाशीलहरू चाहिँ वितरण भएको सबै चाहिँ अब त्यसको चाहिँ अन्तिम विवरणहरू चाहिँ केन्द्रीय कार्य समितिमा पठाउनुहोस् भनेर चाहिँ भनेको अवस्था छ।
सदस्यता वितरण।
र यो भनेको चाहिँ अब करिब करिब केन्द्रीय क्रियाशील हाम्रो सबभन्दा महत्त्वपूर्ण पाटो भनेकै त्यही हो, क्रियाशील सदस्यता। त्यो क्रियाशील सदस्यता अपडेट भइसके पछाडि हामी चाहिँ अनि वार्ड स्थानीय लेभलबाट र जिल्ला हुँदै चाहिँ हामी अधिवेशनको प्रक्रियाहरू सुरु गर्छौँ।
अब नेपाली कङ्ग्रेसभित्र पनि गुटुबुगुट रहेको छ जुन चाहिँ देखि नै हाल्यो होइन। यसरी गुटुबुगुट भइरहँदाखेरि सभापति देउवाप्रति धेरैको असन्तुष्टि पनि रहेको छ। उहाँले पनि मनोमानी ढङ्गले एकरो ढङ्गले आफ्नो हिसाबले मात्रै काम गर्नुहुन्छ भनेर। अब यही बिचमा चाहिँ अब यो पुस्तान्तरण हस्तान्तरणको कुरा रहेको छ, युवा पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने जिम्मेवारी भन्ने कुराहरू रहेको छ। यो सम्भव छ या छैन, के हुन्छ?
होइन, त्यो अब सम्भव त असम्भव भन्ने त के पनि हुँदैन हेर्नुहोस्। किन भन्दाखेरि होइन, पुस्तान्तरण गराउनका निम्ति सबभन्दा पहिला त नेतृत्वले त्यो इच्छा शक्ति देखाउनु पर्यो है।
वातावरण कस्तो बन्छ र बनाइन्छ भन्ने कुरा हो।
तर आजको मितिमा मैले उभिएर भन्नुपर्दाखेरि त्यो इच्छा शक्ति नेतृत्वमा मैले देखाएको छैन है। त्यसले गर्दाखेरि हस्तान्तरण होस् होइन, त्यो इच्छा शक्ति अब भनेपछि नेतृत्वले चाहिँ अब पुस्तान्तरण गर्ने या चाहिँ त्यो खालको चाहिँ भावनाहरू व्यक्त गरेको मैले देखाएको छैन।
नेतृत्वले नदिने कि भएका नेतृत्व नआएको? ए भनेपछि नेपाली कङ्ग्रेसमा युवा पुस्ताले इच्छा देखाएका छैनन्।
भनेपछि होइन, म युवा पुस्ताले भने होइन, मैले जस्तो पुस्तान्तरण गर्ने हो भने त सबसे पहिला त तपाईँको पुराना पुस्ताहरूले आफूलाई चाहिँ म अब रिटायर हुन्छु भन्न त पर्यो नि होइन।
ओहो हो, पर्यो।
त्यो मैले देखाएको छैन भन्नु खोजेँ है। त्यो इच्छा शक्ति नेतृत्वले देखाएको छैन है।
त्यही कारणले नै
तर र पनि हामीले के भन्यौँ भन्दाखेरि अबको 14औं महाधिवेशनले कम्तीमा पनि अब नेतृत्व हस्तान्तरण गरोस्, नयाँ पुस्तामा नेतृत्व आओस् र पुस्तान्तरणको कुराहरू पनि अब यसको सार्थकतातर्फ अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। र यो चाहनाको परिपूर्तिको निम्ति हामीहरूले नेतृत्वलाई के भन्यौँ भन्दाखेरि, यदि मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि हामीले आग्रह गऱ्यौँ होइन, उहाँहरूलाई हामीले यसो गर्नुहोस् भनेर हामीले हाम्रो सल्लाह दियौँ। तर मेरो व्यक्तिगत इच्छा के छ भने चाहिँ, मेरो भनाइ मेरो विचार चाहिँ के छ भन्दाखेरि अब नेतृत्वलाई यति भनिसके पछाडि अनुनय र विनय नगरौँ भन्नेमा म छु। किन अनुनय गर्ने, विनय गर्ने, हात जोड्ने, बिन्ती गर्ने गरेर नगरौँ।
किन नगर्ने?
किन भन्दाखेरि पार्टीको विधानले लड्ने उनीहरूलाई पनि अधिकार दिएको छ, उहाँहरूलाई पनि दिएको छ होइन, उहाँहरूको पनि अधिकार हो। हामीले भन्यौँ, आग्रह गऱ्यौँ, हाम्रो आग्रहको सुनवाई गर्ने नगर्ने उहाँहरूको कुरा हो। आजको मितिसम्म देख्दाखेरि त्यो देखिया छैन भनेपछि अब अनुनय विनय र बिन्ती बिसाएर चाहिँ नि उहाँहरूलाई नेतृत्व छोड्नुहोस् भनेर नभनौँ, हामीले हाम्रो तयारी गरौँ न, हामीले हाम्रो तयारी गरौँ न होइन।
उहाँहरूलाई नै छोडिदिने, लड्ने आफू।
म यो ममा मैले आफूलाई देखाएर म सबै यो पुस्ताका सबै साथीहरूलाई, मभन्दा पछिल्लो पुस्ताका साथीहरूलाई पनि म भन्न चाहन्छु, यहाँ चाहिँ या एक ठाउँमा आफूलाई चाहिँ उपस्थित गराएर दोस्रो ठाउँमा बार्गेनिङ पनि नगरौँ, यो त यो खालको गेम पनि हामी नगरौँ, होइन? एउटामा आफ्नो चाहिँ घोषणा गरेर अर्कोमा बार्गेनिङ गर्ने काम पनि नगरौँ। र चाहिँ नि अब यदि साँच्चै हामी चाहिँ पुस्तान्तरणको कुरा गर्छौँ र साँच्चै हामी 14औं महाधिवेशनमा चाहिँ युवा नेतृत्वको कुरा गर्छौँ भनेपछि मलाई अहिले पनि यो उमेरहरूमा विश्वास के छ भन्दाखेरि पार्टीभित्र गुट छ, यसमा कुनै शङ्का छैन। हामीले त आधिकारिकतै दिएको छौँ त्यहाँ पार्टीको केन्द्रीय कार्य समितिबाट तिनवटा गुटलाई, होइन? त्यसले तिनवटा गुटमा विभिन्न उमेरका हामी उमेर समूहका साथीहरू हामी विभाजित छौँ। तर अहिले पनि गुटको नाममा यसलाई र त्यसलाई फेरो पक्रेर चाहिँ उसलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने सोचमा हामी छैनौँ। अहिले पनि हामी काहीँ न काहीँ एउटा मिलन बिन्दुमा आउन सक्छौँ, यो उमेर आउँछ होला भन्छु। किन भन्दाखेरि म त्यो पाटोबाट सोच्छु र त्यो पाटोबाट हामी यदि कसै सोचिराखेका छौँ भने 14औं महाधिवेशनको निम्ति हामी हाम्रो तयारी गरौँ न। 14औं महाधिवेशनमा हामीले हिम्मत गरौँ न त। 14औं महाधिवेशनमा अहिलेदेखि जोड घटाउ गरेर यो नेताको पछि लागेपछि मैले जितौँला या हारौँला भन्ने हिसाबले भन्दाखेरि नि परिणाम के आउँछ? परिणाम राम्रै आउँछ, मलाई त विश्वास छ नि त। 14औं महाधिवेशनबाट यो उमेरकाहरूप्रति, होइन, जनताहरूले, कार्यकर्ताहरूले, नेपाली कङ्ग्रेसहरूले कहीँ न कहीँ एउटा यो उमेरभित्र एउटा चाहिँ भरोसा खोजेको छ। भनेपछि 14औं महाधिवेशनमा हामीले आफूलाई प्रस्तुत गराउन सक्यौँ इमान्दार साथ भनेपछि यसमा कहीँ न कहीँ यो क्लिन स्विप त हुँदैन, कहीँ न कहीँ यसको उपस्थिति हुन्छ र कहीँ न कहीँ यो त्यो खालको परिणाममा गयो भने पनि 15औं महाधिवेशनमा कहिले हो त? अब 4 वर्ष पछाडि त होला नि। भनेपछि 15औं महाधिवेशन त यो उमेरहरू त 60 भन्दा मुनिका उमेरहरू या 60देखि बल्लैले खुट्टा 61 62 पुगेकाहरूले त फेरि नेतृत्वमा त आउने रहेछ। भनेपछि आजकै मितिबाट चाहिँ नि नयाँ पुस्ताको निम्ति दिनको निम्ति आग्रह गरौँ छोडिदिनुहोस् भनेर, होइन? तर बिन्ती बिसाएर खुट्टा नै पछारेर लम्पसार परेर भिख नमागौँ नेतृत्वलाई।
यो चाहिँ नेतृत्वले नै बुझ्नुपर्ने कुरा भयो।
अनि उहाँहरूले बुझ्नुपर्ने, किनभने धेरै इतिहासमा त नेतृत्वले बुझिदिएको छ नि त।
हो।
अबको यो वर्तमानमा नेतृत्वले बुझ्दैनन् भने दोषै लगाएर मात्रै बस्नु भन्दाखेरि पनि हामीले आफ्नो तयारी गरौँ। त्यसको निम्ति चाहिँ नि म तपाईँहरूको यो टेलिभिजन मार्फत म नेपाली कङ्ग्रेसका यो पुस्ताका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, खालि नेतृत्वलाई गाली गर्ने
अब उमेर समूहको क्याटेगोरी गर्नुभएको छ, यहाँले क्याटेगोराइज गर्नुभएको छ।
होइन। क्याटेगोराइज भन्दाखेरि पनि अब मेरो सरस्वती हिसाब के हो भन्दाखेरि अब यो र त्यो उमेर भन्दाखेरि अब हामीले पनि हामीलाई युवाको उमेर मात्र राख्ने कुरा भएन, बुझिसकेँ कि।
यहाँ त उमेरको हिसाब किताब भइरहेछ के फेरि।
तर अब हामीले पनि हामीलाई हाम्रो कुन उमेरमा राख्ने भन्ने कुरा अब हामी युवा उमेरमा पर्छौँ पर्दैन त्यो पनि हामीलाई थाहा छैन। यद्यपि नेपाली राजनीतिमा चलेकै छ भनौँ न अहिलेसम्म, है, नेपाली राजनीतिमा चल्ने उमेरै छ।
कति वर्ष हुनुभयो?
त्यसले गर्दाखेरि गाह्रो साह्रो पनि होइन, तर चाहिँ कम्तीमा पनि अहिलेको हकमा यदि तपाईँको 70 क्रस गरिसकेका नेतृत्वहरू जो हुनुहुन्छ, होइन, उहाँहरू चाहिँ नि अहिले पनि उहाँहरू कसिनु भएको छ। र चाहिँ नि हामीले एउटा अर्को कुरो के भन्दाखेरि हामीले हृदयले के भन्नु पर्यो भन्दाखेरि हामीले नेतृत्व खोजिराखेका छौँ। वास्तवमा अहिले 14औं महाधिवेशनमा नेतृत्वको विषयमा साह्रै धेरै छलफल हुँदाखेरि हामीले के पाटोबाट पनि सोच्न जरुरी छ भने हामीले गरेको एउटा निश्चित व्यक्तिको परिवर्तन हो कि न्यायोचित एउटा तपाईँको उमेरहरूको या नेतृत्वको हस्तान्तरण पनि हो, है। निश्चित व्यक्तिको परिवर्तन हो भने त तपाईँको शेरबहादुरजीलाई किन खेद्नु पर्यो र रामचन्द्रजीलाई किन खेद्नु पर्यो, बिचरा कृष्ण सिटौलाजीलाई किन खेद्नु पर्यो, होइन, या अन्य कुनै आउनेलाई किन निश्चित व्यक्तिको परिवर्तन हो भने साह्रै धेरै बहसै नगरौँ, होइन।
ओहो ओहो।
हामी 14औं महाधिवेशनलाई चाहिँ एउटा चाहिँ 21औं शताब्दीको चाहिँ सोचलाई नेतृत्व गर्ने खालको अधिवेशनमा रूपान्तरित गर्छौँ भन्ने हाम्रो अठोट हो भने यो अठोटका साथ अगाडि हिँड्ने भने कम्तीमा हामी जुनसुकै गुटमा बसेका हाम्रा उमेर समूहका साथीहरू किन नहौँ या हामीभन्दा मुनि पछिल्ला चाहिँ का साथीहरू किन हामी प्रतिस्पर्धामा आउन, हामी प्रतिस्पर्धा गरौँ उहाँहरूसँग।
प्रतिस्पर्धा गर्नु पर्यो, अब प्रतिस्पर्धाको लागि तयारी। उमेरको हिसाब नगरिकन
उमेरको हिसाब किन गर्नु पर्यो? उमेरको हिसाबमा त हामीले आग्रह गरिसक्यौँ, उहाँहरूले अझै तन्दुरुस्त छु भनेपछि त तपाईँको अब होइन छैनस् भन्नु त भएन नि, होइन?
भएन अब।
किनभने हाम्रो विधानले त उहाँहरूलाई अब उठ्ने अधिकार त दिन्छ भनेपछि उहाँहरूको अधिकारको सम्मान गर्दै एकचोटि आग्रह गऱ्यौँ, पार्टीलाई यसरी लैजाउँ अहिलेको नयाँ सोचअनुसार भन्यौँ, उहाँहरूले नमानिसके पछाडि हामीले उहाँहरूले दिएको त्यो चाहिँ चुनौतीलाई सम्मान गर्दै हामीले हाम्रो उपस्थिति जनाउन, नेतृत्वलाई किन गाली गर्ने, अनावश्यक रूपमा किन आफ्नो दिमाग खर्च गर्ने, शब्द खर्च गरिराख्ने, हामी हाम्रो तयारी गरौँ।
चुनौती।
सबै गुट उपगुटमा छरपष्ट छरिएर बसेका, यद्यपि अहिले पनि मलाई भरोसा के छ हाम्रा उमेरहरूका साथीहरूका प्रति, हामी अहिले पनि गुट र यो गुट र त्यो गुटको नाममा निषेधको राजनीति गर्न चाहँदैनौँ। हामीले एकले अर्कालाई खोज्छौँ भने एकले अर्कालाई खोज्नेहरू त एक ठाउँमा आउन पनि त सक्छौँ नि त, यदि 14औं महाधिवेशन पुस्तान्तरणको हो भने।
नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको हो भने
पुस्तान्तरण हुँदैन, अब के भन्छ प्रतिस्पर्धाको लागि तयार हुनु पर्यो भन्ने सन्देश यहाँको तर्फबाट।
तयार हुनु पर्यो नि त। एकदम एकदम।
यहाँलाई आफ्नो विचार र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शारदा।
दर्शकवृन्द, हामी यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसका नेता भीष्मराज आङदेम्बेसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।